सबै कुरा भन्ने होइन, किनभने हामी 3 करोड नेपालीलाई सोधेर, गाउँ गाउँमा गएर गाउँको मान्छेहरूलाई सोधेर उहाँहरूको समस्याहरू नै हाम्रो एजेन्डाहरू पनि बन्न सक्छन्। तथापि हामीले एउटा दल खोलिरहँदा हामीसँग एउटा एजेन्डाको लिस्ट हुनु जरुरी छ। अपरिहार्य भएको कारणले यो लिस्टहरूलाई मैले वाचन गर्ने अनुमति चाहन्छु। शासकीय स्वरूप सम्बन्धमा बालिक मताधिकारद्वारा प्रत्यक्ष चुनिने कार्यकारी राष्ट्रपति रहनेछ। एक कार्यकाल 5 वर्षको हुनेछ। एकजना व्यक्ति दुईचोटि भन्दा बढी चुनिन पाउने छैन। राष्ट्रपति र उपराष्ट्रपति एकै लिङ्ग र एकै जाति समुदायको नरहने व्यवस्था गरिनेछ। हाम्रो दलको हकमा दलले उम्मेदवारी दिँदाको अवस्थामा यो हो, तर चुन्दाखेरि अब कुन कुन दलको चुनिन्छ त्यताबाट हुन पनि सक्छ, तर हाम्रो अवधारणा यो छ। राष्ट्रपतिले राजनैतिक क्षेत्र बाहेक के अरे बाहिरको विषय विज्ञ या सांसद जसलाई पनि लिएर चाहिँ आफ्नो पाएको सरकार गठन गर्न पाउनेछ। सांसद सरकारमा गए सांसद पद निलम्बन हुने, देशद्रोह, भ्रष्टाचार या अनैतिक कृत्य गरेको पुष्टि भए संसदले महाअभियोग लगाउन सक्ने, राष्ट्रपति नै राष्ट्र र सरकारको दुवैको प्रमुख रहने, संसद र सरकारको पदावधि 5 वर्षको रहने, संसदले सरकारको एजेन्डाहरूमा बहस पैरवी गरी आवश्यक कानुन बनाउने, बनेका कानुनलाई संशोधन गर्ने। यी कुराहरू संक्षिप्तमा मैले राखेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसको व्याख्या विश्लेषण लामो जान सक्छ। लामो भन्दाखेरि हामीसँग धेरै समय लाग्ने भएको कारणले मैले संक्षिप्तमा राखिरहेको कुरा जानकारी गराउन चाहन्छु। सार्वभौम सत्ता र राजकीय सत्ता। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता राज गर्ने शासनको तपाईँको चाहिँ अधिकार जनतामा मताधिकार मार्फत सुनिश्चित गरिएको छ। लोकतान्त्रिक विधिबाट चुनाव गरेर राष्ट्र र सरकार प्रमुख चुन्नु र तपाईँको चाहिँ आवश्यक कानुन बनाउने संसदमा प्रतिनिधि चुन्नु त्यसको उदाहरण हो। भौगोलिक अखण्डता र सीमा रक्षा। सुनिश्चित र अखण्ड भूगोल बिना देशको कल्पना हुन सक्दैन, हुनै सक्दैन। कुनै पनि सामाजिक या राजनैतिक बहानाले देशको भूगोल खण्डित हुने गरी देश टुक्रिने गरेको गतिविधि गर्न दिइने छैन। सिमानामा सेना राखी हुन सक्ने सीमा अतिक्रमण रोकिनेछ। देशको अखण्डतामा चुनौती दिने र सीमा अतिक्रमण गर्ने खालको कुनै पनि आन्तरिक र बाहिरी गतिविधि हुन्छ भने त्यसलाई रोक लगाउनेछौँ, लगाइनेछ। असंलग्न परराष्ट्र नीति। सबैसँग समदूरी र समनिकटताको नीति लिइनेछ। छिमेकी मुलुकहरूसँग असल छिमेकी बन्ने नीति लिइनेछ। विश्व जगतमा असल राष्ट्र व्यक्ति बन्ने छ नेपाल। विकास र उन्नतिमा श्रम गरेर उत्पादन, निर्माण र आविष्कार गरेर प्रतिस्पर्धा गर्ने, तर युद्ध र महायुद्धहरूमा कसैको पक्षमा नउभिने नीति, असंलग्नताको नीति लिनेछौँ। अहिलेका महाशक्तिहरू बीच बेला बेला युद्ध भइरहन्छ। त्यस्ता युद्धहरूमा असंलग्न रही कुनै पक्ष या विपक्षमा नउभिने, स्वतन्त्र उभिने, तपाईँको चाहिँ तटस्थ उभिने नीति लिनेछ। युद्धका मामिलामा या युद्धका उद्देश्य बोकेर कुनै पनि मामिलामा नेपालको भूभाग या आकाश या कुनै पनि स्रोत साधन प्रयोग गर्न नदिने नीति लिनेछ। नागरिकता। प्रत्येक नागरिकलाई आमा या बाबाको वंशको आधारमा नागरिकता दिइनेछ। नेपाली नागरिकसँग बिहे गरेर आएको व्यक्तिलाई नेपालमा 5 वर्ष निरन्तर बसोबास गरिसकेको अवस्थामा मात्रै गरिसकेको अवस्थामा र सम्बन्धित देशको नागरिकता परित्याग गरेर आएको अवस्थामा मात्रै उसलाई अङ्गीकृत नागरिकता दिइनेछ। नागरिकता प्राप्त नभएकाहरूलाई अस्थायी बसोबासको परिचय पत्र दिइनेछ। मैले यी कुराहरू सबै कुरा संक्षिप्तमा भनिरहेको छु। फेरि पनि यसको व्याख्या विश्लेषण हाम्रो उसमा धेरै लामो छ। र मौलिक हक एवं मानवाधिकार। सबै नागरिक कानुनको नजरमा समान हुनेछन्। प्रत्येक नागरिकलाई समतापूर्वक बाँच्न पाउने अधिकारको प्रत्याभूतिका लागि गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा, रोजगार, सुरक्षा र राष्ट्रियता सहितको समान अधिकारको ग्यारेन्टी हुनेछ। प्रेस, सभा, सम्मेलन गर्ने, दलमा आबद्ध हुने, दल खोल्ने जस्ता सम्पूर्ण नागरिक स्वतन्त्रता र व्यक्तिगत सम्पत्तिमाथिको अधिकार सबै जात जातिका सबै नागरिकलाई तपाईँको चाहिँ सामुदायिक अधिकार, सबै जात जातिका सामुदायिक अधिकार र व्यक्तिगत अधिकार ग्यारेन्टी गरिनेछ। लोकतान्त्रिक मूल्य र मान्यता, नागरिक सर्वोच्चता, नागरिक स्वतन्त्रता, समानुपातिक लोकतन्त्र, जनताको गणतन्त्र, सङ्घात्मक शासन प्रणाली, मौलिक हक अधिकार, मानवाधिकार, बहुदलीय प्रतिस्पर्धा, आवधिक निर्वाचन, स्वतन्त्र, निष्पक्ष, सक्षम, विश्वसनीय न्यायपालिका, कानुनी राज्य, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन, बालिक मताधिकार लगायतका मूल्य मान्यताहरूलाई आत्मसात गरिनेछ। व्यवस्थापिका सम्बन्धमा सङ्घ स्तरमा दुई सदनात्मक र प्रदेशमा एक सदनात्मक व्यवस्थापिका रहनेछ। सङ्घीय व्यवस्थापिका अन्तर्गत राष्ट्रसभा सबै प्रदेशका समान प्रतिनिधित्व गर्ने गरी रहनेछ। प्रतिनिधि सभामा प्रदेशका जनसङ्ख्याको अनुपातमा पूर्ण समानुपातिक प्रतिनिधित्व रहनेछ। नागरिक सरकार र कार्यपालिका सबै तहमा निर्वाचित कार्यकारी सहितको सरकार रहनेछ। केन्द्रमा राष्ट्रपतिले सरकार गठन गर्दा समानुपातिक समावेशी किसिमको सरकार बनाउनेछ। प्रदेशका मुख्यमन्त्री समेत स्थानीय सरकारको प्रमुख चुनिए जस्तै प्रत्यक्ष निर्वाचित हुनेछ। स्थानीय सरकार गठन विधि संविधानमा उल्लेख भएअनुसार हुनेछ। प्रदेश सरकार र संरचना सम्बन्धमा प्रदेश सरकारलाई अनावश्यक बोझ भनिन थालिएको परिप्रेक्ष्यमा प्रदेश सरकार संरचनामा सुधार ल्याइनेछ। आवश्यकता भन्दा बढी मन्त्रालयहरू कटौती गरी विभागीय संरचना बनाई जनताको सेवा, सुविधा र विकास समृद्धिमा जोड दिइनेछ। न्यायपालिका सम्बन्धमा स्पष्ट क्षेत्राधिकार भएको सङ्घीय न्यायालय रहनेछ। प्रदेशमा उच्च न्यायालय रहनेछन्। सबै तहका न्यायालयहरूलाई आफ्नो क्षेत्राधिकारभित्र निर्णय गर्ने अधिकार रहनेछ। सङ्घीय न्यायालयले सबै तहका न्यायालयहरूले गरेको निर्णयको पुनरावलोकन गरी अन्तिम निर्णय दिन सक्नेछ। स्थानीय तहहरूमा आफ्नै न्यायिक समितिहरू हुनेछन्। अधिकार बाँडफाँड र अवशिष्ट अधिकार सम्बन्धमा केन्द्रमा सुरक्षा, मुद्रा, परराष्ट्र, प्रमुख भन्सार, प्राकृतिक स्रोत साधन र खानी खनिजको अधिकार रहनेछ भने अन्य अधिकार प्रदेश र स्थानीयमा रहनेछ। सूचीकृत नभएका अवशिष्ट अधिकारहरू केन्द्रमा रहनेछन्। धर्मनिरपेक्षता र स्वतन्त्रता सम्बन्धमा राज्यको कुनै धर्म हुने छैन। कसैलाई काखा र कसैलाई पाखा गर्ने राज्यले चाहिँ त्यो खालको व्यवहार गर्ने छैन। व्यक्तिको धार्मिक आस्थाप्रति स्वतन्त्रता रहनेछ। कसैले करकाप गरेर धर्म परिवर्तन गराउने गतिविधि हुन दिइने छैन। त्यस्तो गतिविधि भएको पाइएमा कानुन बमोजिम दण्डित गरिनेछ। बहुभाषिक नीति सम्बन्धमा नेपालका सबै जात जातिका मौलिक भाषाहरूलाई राष्ट्रिय भाषा मानिनेछन्। मौलिक भाषाहरू शिक्षा र सरकारी कामकाजका माध्यमका भाषाको रूपमा प्रयोग गरिनेछ। बहुभाषिक पाठशालाहरू स्थापना गरिनेछन्, सञ्चालन गरिनेछन्। मौलिक भाषाहरूको संरक्षण र प्रयोगमा सरकारी साथै सामाजिक र सांस्कृतिक अभियानहरू चलाइनेछ। त्यसमा उचित बजेटहरू विनियोजन गरिनेछन्। आत्मनिर्णय, स्वशासन र स्वायत्तता सम्बन्धमा देशको भौगोलिक अखण्डता, स्वाधीनता, सम्प्रभुतामा आँच नआउने गरी, देशको समग्रतामा क्षति नपुर्याउने गरी सांस्कृतिक निर्णयहरू गर्ने अधिकार जात जातिका समूह समुदायहरूमा रहनेछन्। पूर्व सुसूचित अधिकार सम्बन्धमा जल, जमिन, जङ्गल र जडीबुटी लगायतका प्राकृतिक स्रोत साधनहरूको अन्तर्राष्ट्रिय तपाईँको चाहिँ श्रम सङ्गठन महासन्धि ILO 169 अनुसार रहनेछ। विकास निर्माणका कार्य गर्दा सहमतिका आधारमा कार्यहरू अगाडि बढाउने व्यवस्था गरिनेछ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली सम्बन्धमा राज्यका सबै अङ्गहरूमा आदिवासी, जनजाति, खस, आर्य, मधेसी, दलित, मुस्लिम र अल्पसंख्यक सीमान्तकृत समुदायको अधिकार सुनिश्चित गर्ने समानुपातिक प्रतिनिधित्व गर्ने व्यवस्था लागू गरिनेछ। समानता र सुरक्षाको हक सम्बन्धमा राज्यले कुनै पनि व्यक्तिलाई समुदाय, भाषा, वर्ण, धर्म, लिङ्ग, संस्कृति, परम्परा, पेसा, वैचारिक आस्था या यौनिक पहिचानको आधारमा विभेद गर्ने छैन। तर पुराना राज्य सत्ताले विभेद गरेर पीडित पारिएकाहरूलाई सुरक्षा, आरक्षण र विशेष अधिकार तपाईको सहितको सुविधाको प्रबन्ध मिलाइनेछ। ट्रेड युनियन सम्बन्धमा अधिकार सम्बन्धमा श्रमजीवी वर्गको हितमा अर्थतन्त्र, समाज व्यवस्था तपाईको चाहिँ सञ्चालन गरिनेछ। देशका सम्पूर्ण श्रमिक वर्गलाई अन्तर्राष्ट्रिय श्रम संगठनले दिएको युनियनको अधिकार दिइनेछ। राष्ट्रिय सुरक्षा प्रणाली सम्बन्धमा संविधान अनुसार सुरक्षा निकायहरूको गठन, व्यवस्थापन र सञ्चालन गरिनेछ। राष्ट्रपति नै नेपाली सेनाको सर्वोच्च परमाधिपति रहनेछन्। सुरक्षा परिषदको सिफारिसमा सेना परिचालन हुनेछ। प्रदेश र स्थानीय सरकारको आफ्नै प्रहरीहरू रहनेछन्। शासकीय तथा प्रशासनिक सुशासन, यस सम्बन्धमा केही बुँदाहरू छन्। पारदर्शिता 1 नम्बरमा, देशको सिमाना सुरक्षा र आन्तरिक सुरक्षा सम्बन्धी अरूलाई थाहा हुँदा देशलाई खतरा हुन सक्ने संवेदनशील सूचनाहरू बाहेक अरू सबै कुरा सार्वजनिक गरिनेछ। बैठकहरू लाइभ गरिनेछन्। 2, मितव्ययिता। हामी फजुल खर्च गर्ने छैनौँ, सादगी जीवन जिउनेछौँ। जनताको करलाई दुरुपयोग गर्ने छैनौँ, सदुपयोग गर्नेछौँ। मितव्ययिताका लागि समय र पैसा दुवै बचाउन श्रमदान नै हाम्रो प्रमुख विधि रहनेछ। उदाहरणका लागि 50 लाख लाग्ने लागत, 50 लाखको लागतमा 6 महिनामा गर्ने काम हामी 10 लाखमा 1 महिनाभित्र गर्नेछौँ। सरकारी चालु खर्च कटौती गरी जनताको सेवा सुविधामा केन्द्रित गर्नेछौँ। विदेशमा गएर स्वास्थ्य उपचार गर्ने छैनौँ, कसैले पनि भ्रमणको न्युमा, विदेश भ्रमणको न्युमा खर्च गर्ने छैनौँ। 3, जवाफदेहिता। हामी आफूले गरेको र आफ्नो दायित्वमा रहेको गर्नुपर्ने कामप्रति पूर्ण रूपमा जवाफदेही बन्नेछौँ। आफ्नो कर्तव्यप्रति पूर्ण निष्ठा र जिम्मेवारी वहन गर्नेछौँ। अरूलाई दोष दिएर आफू जोखिने परिपाटीको अन्त्य हुनेछ। 4, आर्थिक इमान्दारी। भ्रष्टाचार विरुद्ध भ्रष्टाचारलाई रोक्न नागरिक सञ्जाल खडा गरिनेछ, नागरिक आयोग गठन गरिनेछ। सरकारी र सामाजिक दुवै प्रकारका संयन्त्रहरू निर्माण गरी परिचालन गरिनेछन्। स्रोत नखुल्ने, पुष्टि नहुने सम्पत्ति राख्न दिइने छैन, पाइने छैन। डिजिटल मनी प्रविधि प्रयोग गरी अवैध पैसा कारोबार रोकिनेछ। हरेक मानिसको आर्थिक कारोबारको डिजिटल रेकर्ड राखिनेछ। हरेक मानिसको फाइनेन्सियल एकाउन्टको सरकारले रेकर्ड राख्नेछ। बिना स्रोतको सम्पत्ति सबै जफत गरिनेछ। 5, गैर राजनीतिक राज्य। कर्मचारी, प्रहरी, पत्रकार र न्यायालय जस्ता राज्यका अभिन्न अङ्गहरू, निकायहरू गैर राजनीतिक बन्नेछन्। पार्टीगत पक्षपाती पूर्वाग्रही बन्न दिने छैन। पत्रकारलाई, कर्मचारीलाई, प्रहरी र न्यायालयलाई होइन राजनीति गर्ने छुट हामी दिने छैन। 6, सूचनाको हक। यो हक सुनिश्चित गर्नेछौँ। टोल टोलमा कानुनी तपाईँको चाहिँ जानकारी सबैलाई दिनेछ। सेवा सुविधा विकासे प्रक्रियाको बारेमा सर्वसाधारण जनस्तरमा जानकारी दिनेछ, तालिम तथा प्रशिक्षण दिनेछ। कानुनी सरलता, यो चाहिँ हाम्रो सुशासन सम्बन्धी कुराहरू मैले पढ्दैछु। प्रक्रिया कानुनी सरलता। प्रक्रिया अत्यन्तै झन्झटिलो कानुनी प्रक्रियालाई सर्वसुलभ बनाई ढिला सुस्तीको अन्त्य गरिनेछ। अत्यन्तै सरल कानुनी प्रक्रिया अपनाइनेछ। कानुनमा संशोधन ल्याउनेछौँ हामी। कर्मचारी संयन्त्र राजनीतिविहीन। अनेक युनियन बनाएर जनताको सेवाभन्दा धेरै राजनीति गरेर तलब भत्ता बुझ्ने कर्मचारीहरूको तपाईँको चाहिँ युनियन लाई हामी खारेज गर्नेछौँ। नौमा छ जनतासँगै सरकार। घर दैलोको सरकार बनाइनेछ। जनतासँगै भेट्ने, जनतासँगै प्रत्यक्ष घुलमिल गरेर काम गर्ने सरकार बनाइनेछ। श्रमदानलाई नै प्रमुख विधिको रूपमा अपनाएर जनताको हरेक दुःख कष्ट र सरोकारहरू सरोकारको विषयहरूलाई सरकारको विषयहरूमा काम गर्ने सरकार बनाइनेछ। 10मा छिटो छरितो र सहज प्रशासन, जनताको शान्ति, सुरक्षा, सेवा सुविधा र विकासका कार्यहरूमा प्रशासनिक झन्झट हटाई छिटो छरितो सेवा प्रवाह गर्ने प्रबन्ध मिलाइनेछ, ढिला सुस्ती अन्त्य गरिनेछ।
समय दिएर म बाहिर गएर आउँछु।
र 13 के अरे नेक्स्टमा छ नियन्त्रणका नीति। कर्मचारीहरूलाई स्थायी नियुक्ति दिएकोले कुशासन र भ्रष्टाचारको सम्भावना बढ्दो छ। गुणको आधारमा बढुवा पाउने कर्मचारी दोषको आधारमा अथवा काम नगर्ने गरी बिग्रेको अवस्थामा, घुसखोर बनेको अवस्थामा र प्रणाली अनुसार पद सोपानमा काम नगर्ने अवस्थामा, अटेरी बनेको अवस्थामा उसलाई तपाईँको चाहिँ नि त्यसको खण्डमा सरुवा मात्रै होइन, उसको जागिर निलम्बन र खारेज गर्ने व्यवस्था हामी गर्नेछौँ। र यी थिए सुशासनसँग सम्बन्धित, प्रशासनिक सुशासनसँग सम्बन्धित कुराहरू। अब हामी विकास तथा कर नीति सम्बन्धमा केही भन्न चाहन्छौँ। वृद्धिलाई मात्रै विकास मानिने छैन। प्रकृति, संस्कृति, प्रविधिको सन्तुलित आधारमा गरिने वृद्धि र व्यवस्थापन यी दुवैको योगलाई विकास मानिनेछ। वैज्ञानिक कर लगाइनेछ। धनीबाट लिएर गरिबलाई बचाउने नीति लिइनेछ। चेतना र देशभक्ति जागरण सहितको भौतिक विकास, श्रमदानको विकास विधिलाई प्राथमिकता दिइनेछ। यसका लागि आवश्यक ऐन कानुन बनाइनेछ। परम्परागत ठेक्का प्रणालीलाई पनि आवश्यकता अनुसार प्रयोग गरिनेछ। सबै नागरिकलाई सबै खाले विकासमा श्रमदान मार्फत सक्रिय रूपमा जोडिनेछ। विकासको सन्तुलन सम्बन्धमा नेपालभित्रै दुईटा नेपालको भोगाईको अन्त्य गरिनेछ। पहुँच र शक्तिको आडमा गरिने असमान र अन्यायपूर्ण विकासको वितरणको अन्त्य गरिनेछ। काठमाडौँ केन्द्रित या सहर केन्द्रित विकासलाई गाउँ केन्द्रित बनाइनेछ। र दुईमा छ सीमावर्ती क्षेत्रमा विकासका पूर्वाधारहरू केन्द्रित गरिनेछ। सीमावर्ती क्षेत्रको विकासलाई ध्यान दिइनेछ। नेक्स्टमा छ भूमि व्यवस्थापन सम्बन्धमा कम उब्जनी हुने क्षेत्रहरूमा मात्रै बस्ती बसाउने नीति लिइनेछ। आवासको नाममा गरिने अनावश्यक भूमि प्लटिङ, भूमि तपाईँको छैन खण्डीकरणलाई रोक लगाइनेछ। निजी जग्गा प्राप्तिको हदबन्दी लगाइनेछ। बासको हकमा हक सबैलाई हुनेछ। सुकुम्बासी समस्या समाधान गरिनेछ। भूमाफियाकरण रोकिनेछ। कृषि र उद्योगहरूलाई प्राथमिकता दिइनेछ। लोक कल्याणकारी राज्यको सम्बन्धमा देशमा राज्य व्यवस्था जनताको कल्याणमा केन्द्रित हुनेछ। श्रमजीवीहरू पुँजीवादी शोषणबाट मुक्त गरिनेछ। विभेदबाट मुक्ति दिने स्वास्थ्य बिमा, तपाईँको चाहिँ नि शिक्षा बिमा, वृद्ध, एकल महिला, अपाङ्ग, अशक्त सुरक्षा तपाईँको चाहिँ भत्ताको प्रबन्ध गरिनेछ। ज्येष्ठ नागरिक र बालबालिकालाई विशेष नीति बनाई सुरक्षा र मनोरञ्जन दिइनेछ। आश्रम र पार्कहरू खोलिनेछन्। मानव तस्करी, जबरजस्ती करनी जस्ता अपराधहरू नियन्त्रण गरिनेछ। लोपोन्मुख समुदायका लागि विशेष आरक्षण दिइनेछ। एकल महिलाको जीवन सहजीकरणको नीति लिनेछ। अपाङ्गता पुनः तपाईँको चाहिँ स्थापनामा जोड दिनेछ। लागु औषध दुर्व्यसन तथा जस्ता सामाजिक विकृतिहरूको अन्त्य गरिनेछ। तेस्रो लिङ्गी समलिङ्गीको परिचय सहित कानुनी तपाईँको चाहिँ र सामाजिक न्याय दिएर ससम्मान बाँच्न सक्ने वातावरण बनाइनेछ। किसान र मजदुर जस्ता उत्पादन, निर्माण र सेवाको क्षेत्रमा जीवन बिताउनेहरूको स्वास्थ्य र शिक्षामा विशेष सुविधा दिइनेछ। दृष्टिविहीनहरूका लागि विशेष आरक्षण र सुरक्षाको व्यवस्था गरिनेछ। र यी कुराहरू हामीले लोक कल्याणकारी राज्यहरूको बारेमा गर्ने सोचिरहेका छौँ भने अर्को जाउँ जेनजी युवा पुस्ताको सम्बन्धमा। जेनजी भर्खरका युवा अथवा सबैभन्दा कान्छो युवा पुस्ताको असन्तुष्टि, गुनासा र मागहरू र सल्लाह सुझावहरू सुन्ने नियोग बनाइनेछ, आयोग बनाइनेछ र सोही अनुसारको तपाईँको चाहिँ नि योजना र काम कारबाहीहरू हामी अगाडि बढाउनेछौँ। जेनजीको सपनालाई योजनामा तर्जुमा गरेर नयाँ ढङ्गको राष्ट्रिय हितमा काम गरिनेछ।
युवा पुस्ताको दुरुपयोग रोकिनेछ। युवा पुस्तालाई राष्ट्र निर्माणमा लगाइनेछ। युवा पुस्तालाई राष्ट्रको तपाईँको चाहिँ महत्वाकांक्षी योजनाहरू सम्पन्न गर्नका लागि जनशक्तिको रूपमा प्रयोग गरिनेछ। राजनैतिक गुण्डागर्दीमा युवालाई, जेनजीलाई प्रयोग गरिने छैन, गर्न दिइने छैन। त्यसरी दुरुपयोग र दुरुत्साहनका तपाईँको चाहिँ गतिविधिलाई रोकिनेछ भने जेनजीलाई उत्पादन, निर्माण र आविष्कारमा हामी तपाईँको चाहिँ सहभागी बनाउनेछौँ। यो थियो जेनजी सम्बन्धमा। शिक्षा सम्बन्धमा जीवनमा उपयोगी शिक्षा पद्धति लागू गरिनेछ। सैद्धान्तिक शिक्षालाई सीमित बनाई व्यावहारिक शिक्षा लागू गरिनेछ। हप्तामा 6 दिनको साटो 3 दिन मात्रै पढाउने व्यवस्था, पढ्ने विषयवस्तु र तपाईँको किताबको सङ्ख्या र पाठ्यभार घटाइनेछ। हप्ताको 4 दिन उत्पादन, निर्माण, आविष्कार, खेलकुद, सङ्गीत, कला र साहित्य जस्ता विषयहरूमा व्यक्तिगत उन्नयन का लागि चाहिँ विद्यार्थीहरूलाई केन्द्रित गरिनेछ र देश विकासका लागि विद्यार्थीहरूको व्यावहारिक श्रम शिक्षा र क्रियाकलापहरू हामी सक्रिय रूपमा लागू गर्नेछौँ। 10 कक्षा पढि नसक्दै विद्यार्थीलाई आफूले खाने खाना उत्पादन गर्न र पकाई खान सिकाइनेछ। लगाउने लुगा सिलाउन निपुण बनाइनेछ। Driving, carpentry, electric works, mason है लगायतका तपाईँका चाहिने तालिमहरू विद्यार्थीहरूलाई दिइनेछन्। आविष्कार र इन्जिनियरिङमा विद्यार्थीहरूलाई अनिवार्य काम गराइनेछ। देशभक्ति र नागरिकको भूमिका बुझाउन 12 पासपछि अनिवार्य रूपमा 6 महिने सैनिक तालिम दिइनेछ। हात हतियार सञ्चालन के अरे तपाईँको सम्बन्धी जानकारी तथा तालिम दिइनेछ। त्यस पश्चात मात्र उच्च शिक्षा भर्ना, उच्च शिक्षा लिन पाउने तपाईँको चाहिँ व्यवस्था गरिनेछ। उच्च शिक्षामा त्यसपछि मात्रै जाने व्यवस्था हामी गर्नेछौँ। 9 नम्बरमा नेक्स्टमा त्यही शिक्षासँग सम्बन्धित कुरा छ। कृषि क्षेत्रमा ठुल्ठुला अनुसन्धान र प्रयोगको शैक्षिक व्यवस्थाहरू मिलाइनेछ। त्यो खालका चाहिँ तपाईँको चाहिँ संरचनाहरूको निर्माण गरिनेछ। पढेपछि कोही पनि बेरोजगार नहुने उद्देश्य राखेर सोही मुताबिक शिक्षा लागू गरिनेछ। आवश्यकता अनुसार विषय र विधि परिमार्जन गर्दै लगिनेछ। श्रम संस्कृति र अन्य जातीय संस्कृतिबारे व्यावहारिक ज्ञान दिइनेछ। श्रम संस्कृति र मुलुकको सकारात्मक परिवर्तनबारे पढाइनेछ। विकास र सामाजिक परिवर्तनमा श्रमको महत्त्वबारे बुझाउने र व्यावहारिक तपाईँको चाहिँ ज्ञान दिने तपाईँको चाहिँ व्यवस्था गरिनेछ। आवश्यक भौतिक पूर्वाधार तयार गरिनेछ। जनशक्तिहरू तयार गरिनेछन्। गाउँ छोडेर सहर पढ्न आउनेलाई गाउँमै राख्न, गाउँमै पढ्न सक्ने गरीको गुणस्तरीय शिक्षा, योग्य शिक्षक, सक्षम दक्ष शिक्षक, शैक्षिक सामग्री र समुचित व्यवस्थापन र वितरण गरिनेछ। मातृभाषा शिक्षणमा जोड दिइनेछ। सामाजिक अभियानहरू सञ्चालन गरी सुधार ल्याइनेछ। सरकारी विद्यालयहरूको स्तर उन्नति गरिनेछ। शिक्षकहरूले राजनीति नगरून् भन्न खातिर श्रम संस्कृति पार्टीले शिक्षकहरूलाई सदस्यता दिने छैन। शिक्षकहरूले राजनीति गरे त्यसमा रोक लगाइनेछ। शिक्षकहरूलाई राजनीतिक गतिविधिमा सामेल हुन दिइने छैन। सबै शारीरिक क्षमता भएका, सबै खालका शारीरिक क्षमता भएकाहरूलाई शिक्षा, उचित शिक्षाको व्यवस्था मिलाइनेछ। शिक्षालाई पैसा कमाउने माध्यम मात्रै नभएर जीवन र समाजलाई उन्नत बनाउने, नैतिक जवाफदेही र जिम्मेवार बनाउने पक्षको रूपमा स्थापित र विकसित गरिनेछ। श्रम संस्कृति महाअभियानले ल्याउन चाहेको परिवर्तनलाई राष्ट्रिय मूल धारको शैक्षिक पद्धतिमा लागू गरिनेछ। श्रम संस्कृति लागू गरे पश्चात र त्योभन्दा अगाडिको पूर्व अवस्थामा भएको सामाजिक तपाईँको चाहिँ आर्थिक अवस्था बीचको फरक छुट्याएर तपाईँको चाहिँ समीक्षा गरेर हामी अघि बढ्नेछौँ। संयन्त्रहरू तयार गर्नेछौँ, आवश्यक सुधार गर्दै जानेछौँ। अर्थनीति तथा आर्थिक व्यवस्था, आर्थिक विकास सम्बन्धमा आर्थिक विकासमा बाधक ऐन कानुनहरूलाई संशोधन गर्नेछौँ। नयाँ कानुनहरू बनाइनेछन्। प्राकृतिक स्रोत साधनका समुचित उपयोग गरी अर्थतन्त्र बनाइने के अरे बढाउनेछौँ। पीपीपी मोडलमा आर्थिक संस्थानहरू तपाईँको चाहिँ निर्माण र सञ्चालन गर्नेछौँ। निशर्त होइन, विदाउट एनी कन्डिसन्स अन्तर्राष्ट्रिय लगानी र प्रविधिको तपाईँको चाहिँ राष्ट्रिय हितमा विकास र अन्तर्राष्ट्रिय, माफ गर्नुहोला, निशर्त अन्तर्राष्ट्रिय तपाईँको चाहिँ लगानी प्रविधिको राष्ट्रिय हितमा विकासका लागि योजनाहरू लगाइनेछन् र त्यसो गरिरहँदाखेरि तपाईँको चाहिँ राज्यको कुनै पनि स्वाधीनतामा आँच नआउने होइन, कुनै पनि तपाईँको चाहिँ असमान सन्धि सम्झौताहरू हामी गर्ने छैनौँ। र औद्योगिक क्षेत्र तथा निर्माण सम्बन्धमा, औद्योगिक क्षेत्रहरू निर्माण गर्ने सम्बन्धमा अनुचित बजारलाई नियन्त्रण गर्नेछौँ। स्वदेशी उत्पादन र उपभोगमा जोड दिइनेछ। साम्राज्यवादी बजारलाई रोक्नेछौँ, रोक्ने नीति लागू गर्नेछौँ। मौलिक तथा नयाँ प्रविधिको विकास र प्रयोग गरी पुँजी निर्माण गरिनेछ। निर्वाहमुखी अर्थतन्त्रलाई बढावा दिँदै निर्यातमुखी अर्थतन्त्र बनाउने लक्ष्य लिइनेछ। आर्थिक विकासलाई केन्द्रमा राखेर भौतिक विकासको योजना बनाइनेछ। 5 वर्षभित्र विकासको लय निकालिनेछ। 10 वर्षभित्र उद्देश्य प्राप्त गर्ने राष्ट्रिय आर्थिक कार्यक्रमहरू लागू गरिनेछन्। श्रम र श्रमदान मार्फत श्रम संस्कृतिको सूत्रले सामाजिक, नागरिक र प्राकृतिक स्रोत साधन र संयन्त्रहरू प्रयोग गरी देशको आर्थिक विकासमा क्रान्तिकारी विकास गरिनेछ। समतामुखी वैज्ञानिक कर प्रणाली लागू गरिनेछ। एकाधिकार पूर्ण बजारको अन्त्य हुनेछ। श्रमदानबाट तत्कालै फूल र फलफूल जताततै, माफ गर्नुहोला, श्रमदानबाट जताततै फूल र फलफूल तथा सब्जी सागसब्जी लगाएर निम्न आय हुनेहरूलाई सार्वजनिक उपभोग गर्न दिइनेछ। एक गाउँ एक उद्योगको नीति लागू गरिनेछ। जडीबुटी प्रयोग, उत्पादन र प्रशोधन गरी औषधिहरू उत्पादन गरिनेछन्। आविष्कार केन्द्रहरू खोल्ने र आविष्कारहरूको बजारीकरण गरिनेछ। आयातमुखी अटोमोबाइल्स र इलेक्ट्रोनिक्सलाई रोकी आफ्नै उत्पादनमा जोड दिइनेछ। कृषिलाई पहिलो प्राथमिकतामा राखेर बजेट विनियोजन गरिनेछ। कृषकलाई प्रोत्साहन गर्न नीति तथा कार्यक्रम ल्याउनेछौँ। कृषि उत्पादनको उचित र उन्नत बजार व्यवस्थापन गरिनेछ। कृषि उपज उद्योगहरू गाउँ गाउँमा खोलिनेछ। निर्वाहमुखी र निर्यातमुखी उत्पादन उद्योग स्थापना गर्नेछौँ। ठुलालाई मात्र नभएर साना व्यवसाय र उद्योगहरूलाई पनि सञ्चालन समेत बचाउने नीति लागू गरिनेछ। नेपाली मौलिक तथा आधुनिक प्रविधिको विकास र विस्तार गरी उत्पादन बढाइनेछ। स्वदेशी उत्पादन बढाउन र उपभोग गर्न पद्धति र प्रक्रिया प्रवृत्तिको विकास गरिनेछ। गाउँमा गुणस्तरीय शिक्षा पुर्याइनेछ। खानी उत्खनन र धातु प्रशोधनको आवश्यक धातुजन्य लगायतका अन्य सामग्रीहरूको आयात घटाउनेछौँ गरेर के अरे प्रशोधन गरेर यही देशको चाहिँ तपाईँको चाहिँ उत्खनन गरेर धातुजन्य आयातलाई घटाउने उद्देश्य राखिनेछ। एक घर एक स्वरोजगार एक उद्यमीको नीति लागू गरिनेछ। कर्मचारी होइन उद्यमी, जागिर होइन व्यवसाय, उद्यम र उद्योग भन्ने नीति लागू गरिनेछ। कृषि तथा वातावरण, कृषि उपजको आयात प्रतिस्थापन गर्न ठोस नीति लिइनेछ। उत्पादन बढाउन श्रमप्रतिको गिर्दो आकर्षणलाई सुधारेर कृषि नै प्रमुख पेसा र कर्म हो भन्ने मनोविज्ञानको तपाईँको विकास गरिनेछ। उन्नत बिउ मल खादको प्रबन्ध मिलाइनेछ। उत्पादन र प्रविधिको विकास गरिनेछ। सामुदायिक र साझेदारी खेतीमा जोड दिइनेछ। वनपाखा सबैतिर फलफुल र तपाईँको चाहिँ बिरुवा, फलफुलका बिरुवाहरू रोपिनेछन्। सार्वजनिक उपयोग र उपभोग गर्न दिइनेछ। अनुदान र बिमाको व्यवस्था हुनेछ कृषक र कृषिलाई। त्यसै गरी साना र निम्न आयका किसानहरूलाई राहत र सुरक्षा दिनेछ। माटोको उर्वरा शक्ति बढाउन र बचाउन प्राकृतिक विधिहरू अपनाइनेछन्। खोला खोलीले खेतबारीको तपाईँको चाहिँ नाश गरिरहेको बेला संरक्षण गरिनेछ। भू संरक्षण गरेको नीति लिइनेछ। सिँचाइको प्रबन्ध मिलाइनेछ। राष्ट्र निकुञ्ज र वन्यजन्तुको आरक्षणमा सुधार गरिनेछ। जडीबुटी उत्पादन र प्रशोधनमा जोड दिइनेछ। त्यसैगरी उद्योग सम्बन्धमा आयात प्रतिस्थापन गर्ने, निर्यात बढाउने उद्योगहरू सञ्चालन हामी गर्नेछौँ। आधुनिक तपाईँको अत्याधुनिक प्रविधिको प्रयोग गरी उत्पादन, सेवा, पर्यटन, मनोरञ्जन, स्वास्थ्य र शिक्षा क्षेत्रको उद्योगहरू स्थापना गरिनेछ। स्वदेशी लगानीलाई प्रोत्साहन गर्ने नीति लागू गरिनेछ। साना ठुला मझौला सबै खाले उद्योगहरूको प्रोत्साहन गरिने, उद्योगहरूलाई प्रोत्साहन गरिनेछ।